सम्पूर्णमा नमस्कार। आराम हुनुहुन्छ? तपाईहरूले सोच्नु भएको होला मेलो बाबा फेरि आयो र मेलो बाबाले जार बोकेर किन आयो? यत्रो सोले मेरो जार बोकेर हिँडिरहेछ भने बाबु शिष्य जार लिएर जाऊ। होइन होइन, यो पानी भर्ने जार लिएर जाऊ। त्यो त पानी पनि भन्न नपाउने जार हो। जार भन्दा याद आयो, बालकृष्ण के छ बालकृष्ण? यस्तै नाम राख्नु पर्ने रहेछ मनोज सर, बालकृष्ण राखे जस्तो। यो कमेडी च्याम्पियनको भ्युज गएको छ यति, तै पनि हाम्रो डिरेक्टरको नाम छ विशाल, त्यसैले नाम राख्नु पर्ने रहेछ। एकपटक प्रदीप भट्टराईजीले मेक्सम गौडेलजी तपाईँ लामो रेसको घोडा हो भन्नुभएको हो। बिचरा होस्टिङ गर्दै थियो, त्यो कुरा सुनेर 2 महिनासम्म कहाँ दौड्यो दौड्यो। अहिले बाबुको नाम के हो भन्दा मेक्सम गौडेल होइन, मेक्सम दौडेल भन्छ अरे। अस्ति मेरोमा मेक्सम भाइ आएको थियो भाग्य रेखा देखाउन, भयानक रहेछ उसको भाग्य, भयानक रहेछ। उसले एकजना मान्छेलाई कपालमा समाएर उल्टाइ पल्टाइ गरेर मार्ने योग देखिएको छ। कपालमा समाएर। त्यसैले त्यो त पक्कै पनि रिसाब होइन। रिमालाई त्यसो नगर्नु पर्ने त्यो मेक्सम भाइले, फोकटमा मर्ने भयो बिचरा Sunil. Okay, back to Rimu. Comedy च्याम्पियनको प्रचण्ड गठबन्धन राम्रै चलिरहेको थियो होइन, बिचमा घुसायो होइन अर्कोलाई। तिम्रो मेरो सम्बन्ध पनि विशाल भण्डारी र कार जस्तो भयो। बजारमा नयाँ आयो कि उठाइहाल्ने। मेरो पनि माइलेज राम्रै थियो, पिकअप पनि थियो, नभएको त्यही बेला बेलामा सर्भिसिङ मात्रै हो। अब होस्टिङको होस्टिङको होस्टिङको। ओके, कमेडी च्याम्पियनमा सुयासा बहिनी पनि छन्, मेरो तर्फबाट लाखौँ शुभकामना छ। सुयासा भिड्न आएको होइन, बासँग खासमा सुटिङ हेर्न आएको थिइन्, यतै हराएर बसेकी हुन्। अस्ति होम भिजिट भनेर लगिदिएका थियौँ, फर्केर आइसकेछन् फेरि। ऋषभले कपाल उमार्नलाई के गरेन? ऋषभले कपाल उमार्नलाई सिरकेश रेडी बनाएर राखेको थियो टाउकोमा दल्न भनेर, बिचराको कम्मर मुनि पोखिएछ। अहिले खुट्टाभरि रौँ छ। उसको रौँ फडानी गर्नु पर्यो भनेर मेसिन पनि लिएर आएँ मैले। खुट्टाबाट काट्दै गयो, छातीमा आउँदा खुट्टामा पलाइसक्दो रहेछ। यो मेरो टाइम हो प्रवचनको, म तपाईँहरूलाई प्रवचन पनि सुनाउँछु। 40 लाख बराबरको गाडी दिँदैछ कमेडी च्याम्पियनले। हाम्रो तिनैजना फाइनलिस्टहरू त्यसको लागि डिजर्भिङ हुनुहुन्छ पुछ्नको लागि। होइन, आफ्नो गाडी हो, पुछुन् धुन चलाउनु उनीहरूको मर्जी। मेरोमा धेरैजना आउनुहुन्छ सर, मनोज सर मेरोमा भाग्य रेखा देखाउन धेरैजना आउनुहुन्छ। सन्तोष सर अस्ति शेरबहादुर देउवा आउनुभयो, आउने बित्तिकै भन्नुभयो, मैले भने आगोमा नटेक्नुहोस्, यता आएर बस्नुहोस्। त्यसपछि उहाँलाई मैले एक कप चिया दिएँ। चिया खाइसकेपछि उहाँले भन्नुभयो, ए बाबा। मैले भने जति ठुलो नेता भए पनि चिया घ्याम्पे हान्ने होइन सर। त्यसपछि मेरोमा आउनुभयो हाम्रो मन्त्री लामिछानेजी। उहाँ आएर भन्नुभयो, बाबा म मासु छोड्न सकेको छैन, राई महिलाले गाउँै छोड्यो रे। त्यसपछि उहाँले भन्नुभयो, यो समस्याको समाधान मसँग छैन, जानुहोस्। उहाँले भन्नुभयो, यस्तै लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी। उहाँले अरू पनि भन्नुभएको थियो, तर मलाई क्यारिकेचर यति मात्रै आउँछ। त्यसपछि मेरोमा प्रचण्डजी आउनुभयो र उहाँले भन्नुभयो, निश्चित रूपमा मैले चाहिँ बिहान बडो चिया खाँदा पनि पेट दुख्छ, ग्यास्ट्रिकले हो कि के हो भन्नुभयो। मैले भने यो चिया खाएर समस्याको समाधान हुँदैन, बगान खानेलाई समाउनु समस्याको समाधान हुनेछ। त्यसपछि मेरोमा ओलीजी आउनुभयो र उहाँले भन्नुभयो, यी दुईजना बुढाहरू को हुन्? मैले उहाँलाई भने, यो सानो मुटु हो, मुटुले भन्छ नि त, स्ट्रेस जन्मन्छ मुटुमा पेन जन्मन्छ, स्ट्रेस जन्मन्छ मुटुमा पेन जन्मन्छ, जन्मिँदैन भन्दा पनि जेनतेन जन्मन्छ। स्ट्रेस जन्मन्छ मुटुमा पेन जन्मन्छ, जन्मिँदैन भन्दा पनि जेनतेन जन्मन्छ। काम नगर्नेहरूको चोरीफोरी 2-4 वर्ष हो, पख्नुस् हरेक जिल्लामा दुई दुईवटा बालेन जन्मन्छ। मेरोमा पछि दिलीप रायमाझीजी पनि आउनुभयो र उहाँले आउन साथ भन्नुभयो, अहिले भनन् प्लिज, अहिले भनन् प्लिज। मैले भने भन्दिनँ। उहाँले भन्नुभयो, नयाँहरूले त मार्केट खाइसके, हामी पुरानोले के गर्ने? मैले भने पुरानो भएर चिन्ता नगर्नुहोस्, पुरानो भएर चिन्ता नगर्नुहोस्। कोही आफ्नो सम्झन्छन्, कोही बिरानो सम्झन्छन्। रिचा महोदय, कोही आफ्नो सम्झन्छन्, कोही बिरानो सम्झन्छन्, पाथीले अघाएपछि मानो सम्झन्छन्। कोही आफ्नो सम्झन्छन्, कोही बिरानो सम्झन्छन्, पाथीले अघाएपछि मानो सम्झन्छन्। नयाँ आउँदैमा मया हुन्छ भन्ने छैन। कोही आफ्नो सम्झन्छन्, कोही बिरानो सम्झन्छन्, पाथीले अघाएपछि मानो सम्झन्छन्। नयाँ आउँदैमा मया हुन्छ भन्ने छैन। मान्छेहरू दिन त पुरानो सम्झन्छन्।
बा
मैले एक दिन टिकटक चलाएर बसेँ, अब मेरो प्रवचन सुरु भयो।
लौ न।
एक दिन टिकटक चलाएर बसेँ, टिकटकमा गीत आएको थियो, अरेली काँडैले मलाई च्वास च्वास। म भावुक भएँ। अरेली काँडैले मलाई च्वास च्वास गीतसम्म ठिक थियो, भिडियोमा दुईजना भाइहरू अङ्गालो मारिरहेको थियो, अरेली काँडैले मलाई च्वास च्वास। मैले यसको भिडियो पनि हेरेँ, भिडियोमा नायिकाले गर्दै थिइन्, अरेली काँडैले मलाई च्वास च्वास। भगवान कसम यति अग्लो अरेली काँडा मैले अहिलेसम्म देखेको थिइनँ। यो VPN download गरेर टिकटक चलाउने अचम्मका मान्छेहरू छन्। महोदय बजाउनुहोस्, लास्ट एपिसोड हो, यसपछि बजाउनु पर्दैन। मैले VPN, मेरो साथीले डायरिया भएर फिलिङ डायरिया भनेर टिकटक बनाइरहेको थियो, फिलिङ डायरिया भने टिकटक।
फेरि यी मान्छेहरूले गीत पनि कहाँबाट भेट्छन्? गीत थियो, टोयलेटमा बसेर भिडियो बनाएको थियो, गीत थियो, बस्नेलाई पिर परेर हुनसम्म भएको, बस्नेलाई पिर परेर हुनसम्म भएको छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। अब मेरो नित्य कर्मको समय भयो। अब मेरो नियमित कर्म हो माइती घरमा गएर नारा लाउने। नलाउनु पनि कसरी? भान्जाको 30 लाख कन्सल्टेन्सीले खाइदियो, माइजूको सहकारीले खाएको छ, विशाल भण्डारीले खर्लाखुर्लो सो नै खाए। धन्न यहाँ जति आउनु भएको छ तपाईँले गएर घरमा हेर्नुहुन्न, नत्र हेर्ने मान्छेहरूको त खडेरी नै लाग्ने थियो। अब जाँदा जाँदै केही भन्नुपर्ने हुन्छ। मैले च्याम्पियन बन्नको लागि दौडिनु भएको तिनैजनालाई मेरो शुभकामना, बेस्ट विसेस। यही मञ्च हो, यही मन्दिर हो जहाँबाट सबैले सुरुवात गरेर आज सुमन कार्की बनेका छन्, भरतमणि पौडेल बनेका छन्। तपाईँहरूको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। म जाँदा जाँदै भन्न चाहन्छु तिनैजना च्याम्पियनलाई बेस्ट विसेस र भन्न चाहन्छु, कोट लगाउने होस् या कपडै नलाउने होस्, कोट लगाउने होस् या कपडै नलाउने पनि, कोट लगाउने होस् या कपडै नलाउने पनि, माया छ धान गहुँ मकै फलाउने पनि। कोट लगाउने होस् या कपडै नलाउने पनि, माया छ धान गहुँ मकै फलाउने पनि, यसले भोलि गर्छ भनेर च्याम्पियन बनाउँदै हुनुहुन्छ। यस्तै गरौँ न ठ्याक्कै देश चलाउनलाई पनि। र जाँदा जाँदै भन्न चाहन्छु, thank you so much, thank you.
मेलो बाबा,
हजुर,
मिट रिसभ।
होइन बिहेमा साली नभए पनि सालोले जुत्ता लुकाए पनि भइगयो नि।
हेर्नुहोस्, जिन्दगीमा आँट भनेको नि भरतमणिको जस्तो हुन्छ कि यो सिजनभरि ल्याङल्याङ त ऊ मेक्सम र रिसभले पनि गर्छ नि, होइन? मेक्समजी, all I can say about you is हुन्छ नि, प्रतिभाशाली व्यक्तिले धेरै चिज गरिरहनु पर्दैन, तपाईँको उपस्थिति नै यो मञ्चमा काफी छ। एकपटक बेजोड ताली हाम्रो मेक्सम गौडेलको लागि प्लिज। अरू मनमा भडासहरू केही बाँकी छैन नि, होइन?
त्यो ब्याक स्टेजमा प्लिज।
प्रदीप सर, अनइन्भाइटेड पाहुना आउनु भएको छ आज,
थाहा छैन तपाईँहरू बिच कति दूरी छ देखिन्छ।
नजिकै छौँ हामी,
तपाईँहरू बिच के छ कसो छ आज अलिकति तपाईँहरूले देखाउनु भयो, अलि धेरै हामीले बुझ्यौँ। त्यो भन्दा भन्दै ऋषभ, ए ऋषभ होइन, रिमाको नजिक हुने कि अहिले त ऋषभ भनेर त लाग्दो रहेछ। मेक्सम, मेक्सम मलाई एकदमै मनपर्ने कमेडियन हो, मैले एकदमै मिस गरिरहेको थिएँ।
हजुर दाइ,
हामी सबैले।
प्रस्तोताको रूपमा एउटा के छ होला, तर कमेडियनको रूपमा साह्रै मजाको। मलाई सबैभन्दा मजा के लाग्छ भने जसले इफोर्ट नलाइकन हँसाउने कोसिस गर्छ त्यो चाहिँ मलाई खत्रै लाग्छ क्या।
Thank you so much दाइ, thank you so much.
Meksem साँच्चीकै अघि भनेको थियो नि, साँच्ची नै लामो रेसको घोडा हो।
फेरि कता पुग्नुहुन्छ अब दौडिएर?
तर भागे भागे नगर्नु, फर्केर पनि आउनु तबेलामा। शुभकामना मेक्समले। मेक्समको साँच्ची नै उसले जति लामो समय स्टेजमा हँसाए पनि म हाँसिरहन सक्छु, किनभने उसले कुनै पनि इफोर्ट लाउँदैन क्या। केही अब हँसाउनको लागि ठुलो कुरा बोल्नुपर्छ भन्ने पनि छैन, अलिकति छाडा कुरा बोल्नुपर्छ भन्ने पनि छैन, उदण्ड हुनुपर्छ भन्ने पनि छैन। बिस्तार मेलो बाबा भनेर हँसाइदिरहेको हुन्छ। यस्तै कमेडीहरू हेर्न पाइराखियोस्। शुभकामना मेक्सम।
Thank you so much दाइ, thank you so much.
Richu the.
Maxim ठिक छ नि? साँच्चै ठिक छ कि? साँच्चै नै यो केमिस्ट्री, यो एकदम जुगलबन्दी दुईजनाको, रिमाले बोल्न दिएसम्मको जुगलबन्दी एकदमै नै मिस भइरहेको थियो हामीलाई। मेक्सम नआउनु भएको लगभग 1.5-2 महिना भयो होइन। मेक्समको स्वास्थ्यले अलिकति साथ दिएन योपालि, यो सिजनमा, तर एकदम धेरै नै मिस भयो यहाँको प्रेजेन्स नै। अघि प्रदाइले भन्नुभएको जस्तो एकदमै एफर्टलेस कमेडियन भन्छौँ तपाईँलाई हामी, हुन्छ नि, धेरै कुरा नगरिकनै मान्छेलाई एकदमै हँसाइरहनुहुन्छ, इन्टरटेन गर्नुहुन्छ। र मेक्सम चाहिँ साँच्चीकै अफ the camera पनि अब दर्शकले उहाँलाई क्यामरामा देख्नुहुन्छ, जति उहाँले पर्फर्मेन्स गर्नुहुन्छ त्यसको बेसमा जज गर्नुहुन्छ, तर हामी चाहिँ उहाँलाई बाहिर भेट्दाखेरि एकदमै राम्रो ह्युमन बिङ पनि हो भन्छु म म्याक्सम।
Thank you दिदी,
मेक्समलाई धेरै माया छ, धेरै शुभकामना। मेरो त धेरै माया छ मेक्समलाई, धेरै माया छ। छेउछाउतिरबाट पनि आओस्। र केही छैन मेक्सम, तपाईँहरूलाई त फेरि पनि भेट भइहाल्छ, अरू पनि मञ्चहरूमा बाहिर हामी एकदमै नजिक छौँ, हामी सबैजना च्याम्पियनको टिम परिवार। सो तपाईँलाई धेरै आउने सबै खालको तपाईँको जति पनि कामहरू पाउँदै हुनुहुन्छ त्यसको लागि धेरै धेरै शुभकामना। अझै धेरै काम पाउनुहोस्, अझै धेरै वर्ल्ड टुर गर्न पाउनुहोस्। मेरो धेरै शुभकामना र माया। Thank you.
thank you so much दिदी, thank you so much.
Manoj sir.
जारको पानी छेउमा रिमा नानी, दुवैजना मिलेर खाने, तिनैजना मिलेर जाने, कस्तो राम्रो हुन्थ्यो यो बानी। सुरुका केही अङ्कमा तपाईँ आउनुभयो अनि आज फिनालेमा झुल्किनुभयो। एउटा गीत चाहिँ गुनगुनाउन मन लाग्यो मलाई। कहाँ थियौ भन तिमी, रङ्गमञ्च उठेपछि आयौ, ऋषभले। तर जहाँ भए पनि जतिखेर आए पनि तपाईँ स्वस्थ तन्दुरुस्त सकुशल आउनुभएको छ र उही मेक्सम गौडेलको ऊर्जासहित आउनुभएको छ। तपाईँलाई बधाई छ, शुभकामना छ।
Thank you so much दाइ।
र मलाई के लाग्छ भने च्याम्पियन बिनाको गौडेल जति अधुरो छ र गौडेल बिनाको च्याम्पियन पनि त्यत्तिकै मधुरो छ। अब तपाईँलाई पाहुना पर्फर्मरको रूपमा प्रस्तुत गरियो, तर कन्टेन्ट पनि जारमा थियो होइन? एउटा जारभित्र गयो भने खास जार यहीँ उभिरहेछ। तपाईँलाई त यो हुन त अरूको बेला भनिन्छ नि साँझका पाहुना देउता समान, आज त तपाईँलाई सौता समान बनाएछन्। तर हामी चाहिँ तपाईँलाई एउटा कुशल, सफल र सम्भावना बोकेको स्ट्यान्डअप कमेडियनको रूपमा सधैँ लिन्छौँ, सधैँ छौँ, सँगै छौँ र गाई जात्रा पनि सँगै गर्दैछौँ, right? Thank you.
Sure, thank you so much दाइ।
Thank you. Maxim बाबु,
हजुर सर।
हाम्रो यो काम कमेडी च्याम्पियनमा अन्तिम अन्तिमतिर तिमीले फेरि साथ दिन आयो, कसको लागि आयो त्यो त मलाई थाहा छैन, जो होस् आयो, धन्यवाद। र तिमीलाई यो गेटअप असाध्यै राम्रो सुहाएको छ, यस्तै हुन्छ, एकदम राम्रो सुहाएको छ के जिन्दगीमा अब त्यो हुने यही दिन भइरहेछ, चलिरहेछ, यसैमा बढी प्र्याक्टिस गर।
घोडा जस्तै देखाएको छ ठ्याक्कै।
अब अर्को वर्ष हाम्रो रेशमको नि हाल यस्तै हुन्छ, केही दिनको लागि मात्र हो त्यो कालो सुट, त्यसपछि यही हो हालत। यसरी धेरैले यस्तो भोगिरहेछन्, धन्न नमान।
बधाई छ।
Thank you so much sir, thank you so much.
अनि साँच्चीकै घोडा जस्तै देखिरहेछ नि आज कपाल।
होइन, बिरामी भयो भनेर हस्पिटलकै लुगा लाएर त आउने होइन नि यार।
अब हेर्नुहोस्, हामी ग्रान्ड फिनालेको मञ्चमा उभिरहेछौँ यति बेला। हुन त हाम्रो यात्रा सिजन 1 देखि नै हो मिक्समजी। बाँकी केही बचेकुचेको केही छ भने यहीँ बिसाएर जानु होला, किनभने योभन्दा अगाडि न दर्शकले न तपाईँले केही भन्न पाउनुहुन्छ। आज यहीँ के छ भनिहाल्नुहोस्।
Thank you so much, specially comedy च्याम्पियनलाई। यो विशाल मञ्च हो, धेरैजना यहाँबाट यो घर हो, म चाहिँ विशेष गरी मन्दिर भन्छु। यहाँबाट चाहिँ धेरै धेरैजनाले प्रसाद लिएर जानु भएको छ, धेरै धेरै नै मिठो, धेरै नै उत्तम चिजहरू मात्रै यहाँबाट लिएर जानु भएको छ। कतिपय चिजहरू यहाँ आइसके पछाडि त्यो नराम्रो चिजहरू पनि यहाँबाट छोडिएका पनि छन् होइन। यो मञ्चलाई thank you so much, विशाल दाईलाई thank you so much, जजेस I love you so much, र तिमीलाई पनि। र स्पेसल्ली फाइनलको दिनमा छौँ हामी। म कङ्ग्रेचुलेसन तिनैजनालाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। शुभकामना छ तिनैजनालाई। I love you so much तिनैजनालाई। Thank you so much. र यो मञ्चमा फेरि पनि आउनेछु, अहिलेको लागि पनि बिदा चाहन्छु। नमस्ते।
नमस्ते, thank.
मेरो तर्फबाट चाहिँ I love you छ है। Thank you.